खोल्यो।
म आउनु त परेन।
अब परेन। अब एड गर्ने कि डिलिट गर्ने भन्ने हो। अब हामीले एड गर्ने भन्यौँ, अहिलेसम्म हामीसँग रेकर्डै छैन। एड गऱ्यो भने अब मैले एउटा स्टुडेन्ट एड गरेँ, सागर पाण्डे, अनि उसको रोल नम्बर हालेँ 082BCT062। अब हामीले यसमा एड होइन, एउटा स्टुडेन्ट उसको रोल नम्बर।
दुईजना स्टुडेन्ट एड भयो यसमा। एउटा ए उसको रोल नम्बर।
अब यहाँ चाहिँ स्क्यान your card भनेर आयो।
यसरी कार्ड भनेर उसको हामीले चाहिँ त्यसै नाम लेखेको छ एउटा।
अब चाहिँ
यो चाहिँ डाटा इन्ट्री भयो।
हो, ठ्याक्कै त्यो अब एक्सेल सिटमा आयो नि त।
हजुर इन्ट्री भयो।
एक्सेल सिटमा पनि भर्खरै आयो।
अब अर्को स्टुडेन्ट पनि एड गरौँ। स्क्यान your card आउनु।
अब यो अर्को कार्डलाई स्क्यान गरेँ,
हजुर
अनि त्यहाँ
अनि दोस्रो पनि डाटा इन्ट्री डाटाबेस हाम्रो तयार भयो।
हजुर
अब थर्ड वान।
0।
ओके, ल ठिक छ, केही छैन,
फर्स्ट इन्ट्रीको चाहिँ अलि यो वाइफाईले गर्दा
त्यो वाइफाई ल्यागले गर्दा अलिकति डिफ्रेन्स भयो।
त्यो छोडिदिउँ। त्यो छोडिदिउँ। अब यो भनेपछि अब हामीसँग स्टुडेन्टहरूको डाटाबेस भयो।
हजुर।
ओके, अब नेक्स्ट।
त्यो रन त्यो अब चाहिँ काट्नु
अब अर्को चाहिँ एउटा एटेन्डेन्स सिस्टम, एटेन्डेन्स मोड छ। अब यसमा चाहिँ हामीले एटेन्डेन्स गर्न सक्छौँ।
एटेन्डेन्स मोडको पनि यसै पनि देखाउँछ।
हजुर,
हजुर, एटेन्डेन्स मोड आउँछ त्यो।
Scan your card for the attendance now, होइन?
जस्तो कि scan card अब स्क्यान गऱ्यो भने ठ्याक्कै अब एउटा चाहिँ एउटा
युआइडी हाल्नु भयो अनि डाउनलोड गर्नु।
यसमा चाहिँ
आफै एउटा सिट बन्यो, अनि त्यहाँ चाहिँ अटेन्डेन्स बस्छ।
कहाँ एटेन्डेन्स भयो हेरौँ।
पछि आजको डेट चाहिँ अब 22 गते हो, अनि त्यहाँ पी आयो।
आज चाहिँ पी
पी आयो, 22 गतिको पी आयो होइन।
त्यो लाइनमा त्यो
ऊ चाहिँ प्राञ्जल चौधरीको हो। अनि हामीले चाहिँ यो ऊ चाहिँ कुन टाइममा हो, कति बजे आयो त्यो पनि निकाल्न मिल्छ होइन। अनि उसको इन्डिभिजुअल ट्याब पनि दिएको छौँ, त्यसमा चाहिँ उसको इन्डिभिजुअल रेकर्ड बस्छ। प्राञ्जल चौधरीको 61मा इन्ड भएको छ। अनि 61मा गयो भने उसको त्यही 14 भनेको 2 बजेर 38 मिनटमा कति भयो भनेर पनि।
कति टाइममा आयो, कस्तो भयो। ओके, ठिक छ, भेरी गुड प्रोजेक्ट। तिमीहरूलाई सुहाउने खालको, बिसिटी ग्रुपलाई सुहाउने खालको प्रोजेक्ट छ। यसमा चाहिँ पर्फेक्टली काम गरिरहेछ, हार्डवेयर पनि युज भएको छ। त्यसपछि गएर चाहिँ नि के त भने पाइथनलाई पनि तिमीहरूले युज गर्यौ, एलसिडी डिस्प्लेलाई पनि युज गर्यौ, त्यस पछाडि आएर डाटाबेसलाई पनि युज गर्यौ। प्रोजेक्ट is IoT project, होइन?
हजुर,
That all what we have expected from your side. हामीले चाहिँ नि तिमीहरूबाट एक्सपेक्ट गरेको चिज नै यही हो र यो एक्सिलेन्ट प्रोजेक्टमा म गन्छु यो प्रोजेक्टलाई। चाहिँ के त भन्दाखेरि अब यसको पनि के
यो पनि आरएफआइडी ट्यागै हो।
यही हो, तर किचनमा सेमै कुरा हो आरएफआइडी।
यो चाहिँ किचनमा आरएफआइडी ट्याग हो, यो पनि स्क्यान हुन्छ, यहीसँग आएको, त्यही भएर हामीले पनि राखेका छौँ।
तर अब यो जस्तै कि यो रजिस्टर्ड भएको UID not found register
अब यसलाई हामीले यो चाहिँ रजिस्टर भएको छैन नि त। अब कसैले यसलाई चाहिँ यसको attendance गर्न खोज्यो भने UID not found,
UID not found भनेर एउटा सिटमा display हुन्छ।
UID not found
UID not found भन्यो कि, किनकि यो त रजिस्टरै भएको छैन नि त डाटाबेस।
ओके, ठिक छ। अब हामीले चाहिँ के भने यो सेमेस्टरमा पढ्दाखेरि सी प्रोग्रामिङ पढ्यौँ, जसमा हेलो वर्ल्ड प्रोग्रामबाट हामीले सुरु गरिरहेको थियौँ।
हजुर
त्यसपछि यता हार्डवेयर गऱ्यौँ हामीले, ओम्स ल, बेसिक ओम्स लबाट हामीले सुरु गरिरहेको थियौँ। त्यसपछि हामी यहाँसम्म पुग्यौँ। आज हामीले प्रोजेक्ट रिपोर्ट पनि एउटा तयार गरेका छौँ राम्रोसँग।
हजुर
त्यस पछाडि गएर हामीले चाहिँ के त भन्दाखेरि यो सबै कामहरू गरिसकेपछिको अनुभवमा यस्तो किसिमको प्रोजेक्ट हामीले at the end of the semester गर्दाखेरि यसको फाइदा बेफाइदा के छ, चौधरी भाइबाट सुनौँ पहिला।
अब एउटा फाइदा भनेको चाहिँ अब यहीँ पुल्चोक कलेजमै अब अटेन्डेन्स सिस्टम इम्प्रुभ गर्न सकिन्छ। अब यसले टाइम पनि ए मलाई चाहिँ
तिमीलाई के फाइदा भयो कि भएन भन्ने कुरा हो। नलेजको चाहिँ नि स्टर्मिङ गर्ने क्रममा, नलेज एनहान्स गर्ने क्रममा भाइहरूलाई फाइदा के भयो वा भएन?
मलाई एउटा फाइदा भनेको चाहिँ अब हार्डवेयरको बारेमा मलाई त्यति नलेज थिएन पहिला। अब मैले चाहिँ ESP32 अनि RFID बारेमा पहिलोचोटि थाहा पाएँ, कसरी चाहिँ यसलाई चाहिँ सफ्टवेयरसँग कनेक्ट गर्ने भनेर त्यो थाहा पाएँ।
भनेपछि हाम्रो उद्देश्य पनि त्यही हो, हरेक विद्यार्थीले चाहिँ नि के त भन्दाखेरि सफ्टवेयरको कन्ट्रोल हार्डवेयरमा हुने कुरा चाहिँ यहाँनिर आँखा खोल्यो भने त्यस पछाडि अनवर्ड्स पढ्ने चाहिँ नि विषयहरू किन पढ्दैछौँ त हामीले भन्ने कुरामा फ्ल्यास होस्, एक प्रकारको फ्ल्यास आओस् र त्यसपछि गएर सेल्फ स्टडीमा एकदम राम्रो चाहिँ नि के त भन्दा थिम पाओस् भन्ने हाम्रो उद्देश्यले हामीले गराइराखेको।
हजुर
अब त्यस विषयमा यो चाहिँ के त भन्दाखेरि यस्तो प्रोजेक्टहरू हामीले अब आउने भाइहरूलाई पनि गराउनुपर्छ होइन त?
हजुर पर्छ, फाइदा हुन्छ।
यो गर्दाखेरि चाहिँ नि फाइदा हुन्छ होइन त?
ओके, रोहित भाइको के टिप्पणी छ? अर्को आउने चाहिँ नि नेक्स्ट टाइम इयर आउने भाइहरूलाई हामीले यो प्रोजेक्टहरू गराउँदाखेरि उनीहरूको चाहिँ नि के नलेज एनहान्समेन्टमा के रोल हुन्छ?
इन्हान्समेन्टमा चाहिँ अब हामीले बायोमेट्रिक्स एड गर्न सकिन्छ। हजुर, फेस रिकग्नाइजेसन सिस्टम एड गर्न सकिन्छ, अरू सिम्पली फिङ्गरप्रिन्ट सेन्सर पनि एड गर्न सकिन्छ। अनि अर्को इन्हान्समेन्ट भनेको चाहिँ एसएमएस र इमेल नोटिफिकेसन सिस्टम बनाउन सकिन्छ, जुनमा चाहिँ यस्तो हुन्छ कि स्टुडेन्टले चाहिँ आफ्नो एटेन्डेन्स चाहिँ रेकर्ड गर्यो भने चाहिँ त्यो मेसेज चाहिँ एडमिनिस्ट्रेटर र प्यारेन्ट्ससम्म चाहिँ पुग्ने हुन्छ।
Okay, thank you very much. Thank you, thank you fair. We appreciate your project. Thank you, thank you.